मकाउ आएको 16 महिना भइसक्यो।
16 महिना।
मकाउ रमाइलो छ होइन?
रमाइलो छ।
सेक्युरिटी गार्डको ड्युटी मकाउमा यस्तो हो, पुरा सडक लाएर ढोकामा नेपालीहरूलाई ल्याउने पहिलो कम्पनी। नमस्ते, welcome back to my new vlog is Khilange vlog. आज भने मकाउमा अलिकति मौसमले थोडा बहुत च्यालेन्ज गरेको छ। मौसम, यहाँको मौसमको अलिकति भर हुँदैन क्या। भर नहुने भनेको यहाँको धेरै कुरा छ। तिनवटा डब्लुको यहाँ कहिले भर नगर्नु भन्छ मकाउमा। तिनवटा डब्लु मिन्स मौसम, वेदर, वेल्थ, पैसा, धन सम्पत्ति होइन, किनकि यो उद्योगै यस्तो हो। अनि अर्को चाहिँ वुमन पनि भन्छ, तर वास्तवमा वुमन होइन कि वर्क, जब। म भने अब काम सकेर आज फेरि मेरो छुट्टी पनि हो। छुट्टी भएको बेलामा फेरि निन्द्रै लाग्दैन फेरि। सायद तपाईँहरूको पनि त्यस्तै हुन्छ होला, जो विदेशमा काम गर्छ नि, छुट्टी आउन लाग्यो भनेपछि दिमागै फ्रेस हुन्छ, अब निन्द्रा सिन्द्रा पुरै हराउँछ। काम आयो भनेपछि फेरि तनाव सुरु हुन्छ होइन। यो यस्तै हो, यो चलिरहन्छ, दिनचर्या यस्तै छ। एनिवे, म भने आज ताईपा भन्ने ठाउँबाट सिधै मकाउसम्म हिँड्दै जाउँ कि भन्ने सुर गरेको छु है। लगभग मेरो कोठा यहाँबाट 8-9 किलोमिटर डिस्टेन्समा पर्दो रहेछ। बाटोको पुरा दृश्य पनि देखाउँछु, मकाउको बारेमा थोरै बहुत जानकारी पनि गराउँछु। र मेजर कुरा के रहेछ भने तपाईँहरूले अलिक धैर्य भएर भ्लग्स अलि हेरिदिनु पऱ्यो अन्तसम्म। इन्फर्मेसनहरू बिचमा हुन्छ अथवा अन्तमा हुन्छ, तपाईँहरूले 2-3 मिनट नहेरिकन छोडिदिन्छ, समस्या त्यहाँनिर छ क्या। धैर्य त अलिकति बढाउनु पर्यो। कसलाई ला खै ला खै उहाँलाई भनेको चाहिँ नि तपाईँको परिचय दिनुहोस् न, यहाँ यार खिलाङ्गे भ्लग्स आउँदैछ भनेको, खै हुँदैन भन्छ क्या। लिको
啊，
हुमछिन हुमछिन
五千啊，五千香港乜嘢啊？
अमुन आया।
澳门乜嘢？OK。
ओ यहाँ पनि होटेल छ, यहाँभित्र क्यासिनो छ। हाम्रो भाइ चाहिँ यहाँ ड्युटी गर्नुहुन्छ, ऊ पुरा चाहिँ सेक्युरिटी गार्ड उभिरहेको छ। भाइ भ्लगिङ सकिङ पनि हानौँ कि भनेर आज छुट्टी हो, त्यही भएर। ऊ सेक्युरिटी गार्डको ड्युटी मकाउमा यस्तो हो, पुरा सडक्क लाएर ढोकामा सडक्क सुट प्यान्ट लाएर उभिने। ऊ भाइ चटक्क उभिनु भएको छ। अलिक जुम तान्नु पऱ्यो भाइ, जुम ऊ आउँदो रहेछ, जुम तान्यो भने होइन। नाइट सिफ्ट आएर अब जान लाग्यो, भोलिबाट मर्निङ। तपाईँ 8 बजी होइन सकिने? ल लागे, भोलि भेटौँला। चौला हाङला हाङला आया आया 现在今天休息。
啊，好吧，休息啊，休息。哦，OK 啊，
हाङला हाङला唔係搭車啊，行路。
哦，行路，OK。
OK，你幾點收工？
收工8点。
8点啊。मैले उहाँलाई भने कि अब चाहिँ म हिँड्दै जान्छु, हाङ्लो हाङ्लो भनेको चाहिँ यहाँको भाषामा हिँड्दै जान्छु। उहाँको पनि 8 बजे सकिने रहेछ नाइट सिफ्ट ड्युटी हाम्रो सेक्युरिटी दाईको। त्यस्तै छ मकाउको अहिलेको वातावरण, सामसुम छ होइन, बिहानको मौसम। अब मकाउ यति बेला सुतिरहेको छ भन्नु पर्यो। म भने यहाँ सडकमा रातभरि अर्का ढोकामा उभिएर हिँडिरहेको छु। आधा बिचमा आइपुगेपछि मलाई अलिकति फेरि कन्फ्युज भयो कि चस्मा लाउँ कि नलाउँ। लाउँ भने घाम पनि लागेको छैन, उल्टै पानी पो पर्ला जस्तो छ बिहान बिहानै होइन। नलाउँ भने फेरि आफूलाई यहाँ आँखाको अलिकति प्रब्लम हुन्छ कि भन्ने समस्या छ। त्यही भएर यताउति नहेरिकन चस्मा लगाइहाल्नुपर्छ। यो पनि गुचीको चस्मा कालो भनेर कुन गीत हो एकदमै भाइरल छ नि अहिले होइन, दुर्गेश थापाको होइन, गुचीकै त होइन, तर यो पनि 12,500 डलरको। गुचीको त अझै त्योभन्दा नि महँगो पर्छ, प्योर गुची, ब्रान्डेड गुची किन्ने हो भने होइन। उहाँले पनि कहाँबाट यस्तो टुक्क ल्याएछ यार, गुची भन्ने ब्रान्ड उहाँलाई पनि त्यसो भए अलरेडी जानकारी रहेछ, सायद उहाँले लाउँछ पनि होला, सेलिब्रेटी हो होइन। अब हिँड्दा हिँड्दै म यता आइपुगेँ। यहाँनिर छ बडेमानको जुवा घर होइन, यसलाई भन्छ अल्टिरा क्यासिनो। अब यहाँबाट म हिँड्दै सर जान्छु यो बाटो हुँदै।
रुखहरू पनि काटिरहेछ, नाङ्गै बनाएछ त अहिले त। एज अ भ्लगर भन्दाखेरि अलिकति सुहाउँदैन होला, एज अ एउटा इन्फर्मर भनौँ न, भ्लगर भनेको त अलिकति अब सब्सक्राइब पनि अलि धेरै नै भएको भन्नु पर्ला होइन। एउटा चाहिँ आफ्नो मनका अनुभूतिहरू, एक्सपिरियन्सहरू, यहाँका देखेका भेटेका प्रोफेसनका अनुभूतिहरू सेयर गर्ने क्रममा चाहिँ कतिपय साथीहरूले सोध्ने गर्नुहुन्छ नेपालबाट, मकाउ भन्ने कहाँ पर्छ हो दाई अथवा भाइ भनेर सोध्नुहुन्छ। म अनेस्टली तपाईँहरूलाई भनिदिन्छु, अब गुगल गर्दा त एकदमै विदिन 1 मिनटमै थाहा भइहाल्थ्यो, 1 सेकेन्डमै होइन। फेरि पनि तपाईँहरूको जिज्ञासालाई मध्यनजर गरेर म भनिदिन्छु कि मकाउ पर्छ तपाईँको युरोप अमेरिका कतै पनि पर्दैन। साउथ इस्ट एसियाको साउदर्न चाइना, दक्षिण चाइनाको नजिकै हङकङबाट करिब 50 किलोमिटर दूरी पूर्वमा रहेको एउटा सानो 32 किलोमिटर स्क्वायरको टापु, टापु त नभनौँ यसलाई पेनिसुला भन्दो रहेछ। तिनतिर समुद्रले घेरिएको अनि एकतिर जमिन भएको हुनाले पेनिसुला, मकाउ पेनिसुला भन्छ। यो चाहिँ एसियामै पर्छ है। अनि मकाउमा कस्ता कस्ता काम गर्छन्, अस्ति नै मैले भनिहालेँ भ्लगमा, 80% मकाउमा नेपालीहरू एज अ सेक्युरिटी गार्ड काम गर्छन् होइन। त्यसपछि 20% रह्यो, त्यो भने 20%मा कोही होटेलमा एउटा हाउसकिपिङ, क्लिनर लगायतका कामहरूमा गर्छन् है। यहाँबाट जाँदो रहेछ अर्को बाटो एयरपोर्ट हो, एयरपोर्टतिर यो बाटो जाँदो रहेछ होइन। अब अर्को बाटो चाहिँ कोलोन, त्यो पनि कोलोन भिलेज यताबाट जाँदो रहेछ, यो बाटो हुन्छ नि। तर म भने अब यताबाट बाटो क्रस गरेर जान्छु। मौसमले अलिकति च्यालेन्ज दिएको छ हाम्रो भाषामा भन्नुपर्दाखेरि होइन। च्यालेन्ज मिन्स अब फेरि सुर कसो केटाले भने जस्तो, अब फेरि एउटा न्यु पायो भने जस्तो होइन। मौसमले च्यालेन्ज गरिरहेको छ। त्यस्तो घाम देखिन सकेको छैन, पुरै बादलले छेकिरहेछ है। म यो मकाउको सडकमा अर्ली मर्निङ लुख्रु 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 हिँड्दैछु, एउटा सपना बोकेको मनुवा होइन। म जस्तै हजारौँ मान्छेहरूको यहाँ यस्तै छ, सपना बोकेर लुखुर लुखुर हिँड्छन् होइन। कसैको पुरा हुन्छन्, कसैको हुँदैनन्, कसैको सपना सपनामै सीमित हुन्छ होइन। अलिक ठुलो सपना पनि देख्नु हुँदैन कि, त्यही भएर सपना अलिक सानोतिनो देख्यो भने ठिकै हुन्छ। अब बडे मानको सपना गाडी चढ्ने कारै चढ्ने सपना देख्न लाग्यो भने त्योले दुःख मात्र पाइन्छ, धेरै दुःख। डिजायरले होइन, अनलिमिटेड डिजायरले अन्तत निम्त्याउँछ दुःख है। अब म आइपुगेँ यहाँबाट यो पुल, सिधै यो पुल हुँदै जान्छु। यो पुलको नाम रहेछ सर नर्वे के ब्रिज भन्दो रहेछ होइन। यो मकाउ र ताईपा, मकाउ उता भयो होइन। अब म जाँदैछु मकाउतिर, अब यता चाहिँ ताईपा भयो। म आएको ताइपाबाट, मकाउ र ताईपा जोड्ने पहिलो पुल रहेछ। सन् 1975मा बनेको भनेपछि आजभन्दा करिब 50-51 वर्ष पहिल्यै बनेको यस्तो समुद्रमाथिको पुल। यसको लम्बाइ चाहिँ 2.5 किलोमिटर रहेछ होइन। भनेपछि विकास त पहिल्यै मोटामोटी भइसकेको रहेछ। त्यो बेला भनेको पोर्चुगिजको पालाको, पोर्चुगलको पालामै बनेको यो लामो पुल। यहाँबाट तल पुरा चाहिँ समुद्र छ।
अनि यो पुलमा चाहिँ पब्लिक बस, पब्लिक ट्याक्सी मात्रै हिँड्छ। यहाँ प्राइभेट कारहरू, प्राइभेट भेहिकल हिँड्न पाइँदैन। यस्तो नियम बनाएको छ क्या। फेरि नियम कानुनले चल्ने देश हो, सिस्टमले चलेको देश हो होइन। हाम्रो जस्तो कहाँ हो र यार। देश विकास हुनलाई मान्छेलाई भगवान बनाइदिने होइन रहेछ, सिस्टम बनाउनु पर्ने रहेछ। सिस्टम, डेभलप the system होइन। हामीतिर त मान्छेलाई उचाल्ने र पछाड्ने गर्छ यार। एउटै मान्छेलाई त्यही मान्छेले कहिले भगवान जस्तो पुरा भगवान बनाइदिन्छ, कहिले त्यही मान्छेलाई राक्षस जस्तो व्यवहार गर्छ। त्यो सबै त्यो चाहिँ बेकारको कुरा रहेछ। यहाँ आएपछि थाहा भयो कि system is most important. Then सबै मान्छेहरू चाहे त्यो ठुला होस् चाहे त्यो सानो होस्, त्यो सिस्टमको अन्डरमा बस्नुपर्ने रहेछ, बस्नुपर्छ। ओहो, गाडी त आउँदैछ। मलाई यहाँ फेरि गाडीले फेरि हुइया हुइया गरिरहेको छ कि, यहाँ हावा हुत्त हुत्त फाल्दो रहेछ है। अलिक डर डर पनि लागिरहेछ। हुन त यो बाटोमा यो रनिङ गर्ने पेस हो, यता उताको र यताको है, तर यो मलाई अलिक यहाँ फेरि पातलो पातलो मान्छे फेरि उडाएर उता समुद्रतिर फालिदिन्छ कि भन्ने डर पनि लागिरहेछ के। जिन्दगीको यस्तो डर पनि छ क्या फेरि। ओ उता पनि पुल छ, एउटा पुल त्यहाँ छ, अझै अर्को पुल पनि छ। यो मकाउ र ताईपा जोड्ने पुल अहिले चाहिँ चारवटा बनाइसकेको छ है। कहिले कहिले त हानिदिन्छ कि झैँ गर्दो रहेछ कि गाडीले हुत्तै। ओहो, पानी पो पर्छ कि जस्तो छ त यार। आकाश त कालो कालो हुँदै आयो त। पुलको बिचमा आइपुग्यो, पानी पऱ्यो भने मलाई फेरि यहाँ समस्या परिहाल्छ। हुन त छाता छ। ऊ उता देखिन्छ त्यो मकाउ टावर हो होइन, मकाउ टावर। यो देखिएको चाहिँ पुरै क्यामेरा हो। 1 2 3 4 5 6 7 8 ऊ भन्छ त्यो पनि स्काई क्यामेरा भन्छ त्यसलाई होइन। पुरै यसरी फन फन घुम्छ क्या। यो पुरै सिस्टमलाई ब्यालेन्स गर्ने क्यामेरा होइन। हाई स्पिड जसले चलाउँछ त्यसलाई डिटेक्ट गर्ने, यहाँनिर केही अप्रिय घटनाहरू घट्छ त्यसलाई डिटेक्ट गर्ने। एउटै ठाउँमा त्यत्रो 12-15वटा क्यामेरा राखिदिएको छ त। अनि यो सिटीभरि जम्मै क्यामेरै क्यामेरा छ भन्दा फरक पर्दैन। अन्डर सर्भिलेन्स पुरै, जहाँ कहीँ तपाईँ जानुहोस् सर्भिलेन्स नभएको ठाउँै छैन। सिस्टम त्यसरी बसालेको छ क्या। त्यही भएर विदिन 5 मिनट 10 मिनट तपाईँले गरेको उजुरी अथवा तपाईँलाई केही भएको छ भने 5-10 मिनटमा क्विक रेस्पोन्स भइहाल्छ। सरकार यस्तो किसिमको एक्टिभ छ क्या फर the जनताको लागि होइन। पुरै समुद्र भयो यतातिर होइन, टाढा टाढासम्म छ। अब म लगभग मोटामोटी अब मकाउ साइडतिर टेक्न लागेँ। 2.5 किलोमिटर भनेको अब लगभग कति मिनट जति लाग्यो, 15 मिनट त लाग्यो के हो यार। अब यता देखिन्छ ऊ MGM casino, one of the best casino है मकाउको। मकाउको मात्रै होइन संसारकै हो। लस भेगसमा पनि छ होइन यो पुरै।
हेलो दाजु नमस्ते।
ओहो नमस्कार है, नमस्कार।
ओ खेलाङ्गे दाइ नमस्ते।
नमस्कार। कता रनिङ?
रनिङ।
मैले यहाँ भ्लग पनि हान्दैछु।
ए ल ल राम्रोसँग ल।
भ्लग सके यसो हेर्दै गर्नु होला।
सुन दाइ, त्यो मलाई बुक चाहिएको थियो दाइ बरु।
हो। ए त्यो बुक महावीर पुनको?
हजुर। मेरो फोनको बुक।
हे तेरो भन्नुपर्छ नि त भाइ यार।
तपाईँ नम्बर पोस्ट गर्नु नि। म पनि यहाँ भिडियो बनाउँदा हल्का आएको थिएँ।
बनाउनु पर्छ, बनाउनु पर्छ।
आज 100 डेज हो क्या आज रनिङ पुगेको।
छुट्टी हो? ल सन्तोष ngolo।
हजुर
ए सन्तोष ngolo, मैले त
म होला तपाईँसँग छ क्या, तपाईँले पोस्ट हालिराख्नुहुन्थ्यो, मैले हेरिरहेको थिएँ बिच बिचमा।
छ छ छ छ म तपाईँलाई खबर गर्छु है।
ल कम हजुर पारी नै हो।
पारी हो ताईपा।
त्यही त भिडियोहरू हेरिरहेको थिएँ, युट्युबमा नि हेर्थेँ मैले। युट्युबमा चाहिँ मैले सब्सक्राइब गरेको थिएँ नि दाइ।
गर्नु पऱ्यो नि त यार सब्सक्राइब त यार।
म
खनिज नासा
मेरो नाम त पर्वत भ्रेथर हो दाइ,
पर्वत कहाँ?
भ्रेथर आर्थर हो।
ए आर्थर, हाम्रो गङ्गा दाई पनि हुनुहुन्छ यहाँ हामीसँगै।
हजुर ए गङ्गा दाइ हजुर बुर्लुङको, बुर्लुङ चाहिँ पारी त पारी पर्छ हाम्रो, तर मेरो कान्छामा गाउँ हो।
पर दुर्लुङ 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 अँ दुर्लुङ। ए के छ त अनि हल्लीचल्ली? मकाउ कस्तो छ? 100 दिन भयो रनिङ गर्न लाग्यो,
अहिले छुट्टी आए पछाडि आज 100 डेज त्यही भएर बिस्तारै आएको आज पुलमै आएको पारीबाट ड्युटी सकिएपछि
यही पुलमै हो? ए गुड गुड। अनि बसाइ कता छ?
म चाहिँ यता रेड मार्केटतिर हो।
ए पर्वतले भाइ होइन भाइ, मकाउ आएको 16 महिना भइसक्यो।
हेलो हजुर 16 महिना भयो, रमाइलो छ, सोचेको भन्दा रमाइलो छ।
मकाउ रमाइलो छ होइन? सोचे भन्दा रमाइलो छ नि, एक्सपेक्ट गऱ्यो भन्दा अझै रमाइलो छ होइन?
रमाइलो।
हो यहाँ त के हुन लाग्दो रहेछ। फर्स्ट विदेश हो?
होइन म सेकेन्ड हो।
पहिला कहाँ गर्नुभयो?
पहिला दुबई 8 वर्ष बसेँ, 2006मा गएको म।
सेक्युरिटी नै?
सेक्युरिटी होइन, म क्याटरिङ फिल्डमा थिएँ, इमिरेट्स एयरलाइन्समा होला म त्यति बेला गएको, एयरलाइन्समा।
ए एमिरेट्स एयरलाइन्स। ओ एयरलाइन्स त राम्रो कम्पनी हो त होइन?
कम्पनी राम्रो थियो, अब अलि भने जस्तो थिएन यहाँको जस्तो।
ए कामको हिसाबले के जागिरको हिसाबले
जाएको हिसाबमा त यहाँ ठिक छ, यहाँ ठिक
यहाँ ठिक लाग्यो। तपाईँ झिरियामा? म पनि यतैबाट उता छिर्नु पर्ला यार।
त्यहाँसम्म लगाउनु
अँ योजमा त हाम्रो गाउँबाट आएको भन्छ त अनि योज
हो। खिलाङमा उस हो रे भन्नाले उत्पत्ति भएको ठाउँ चाहिँ खिलाङ।
भाइले त एकदमै यो योजमैको हाम्रो गाउँमा अहिले योजमैहरूले धेरै विकासको कामहरू ल्याएको छ।
अनि गरेछ त भोइपाहरू पनि बनाएको छ होला अहिले।
योजमै खलकले अस्ति म पनि हेरेँ, कोही बनाएको छ, बाटोहरू पुरै बनाइदिएको छ। हाम्रो चाहिँ उद्गम थलो भनेर हामी नि त्यहाँ त धेरै उस पो छ त अनि योजमा र खिलाङको त।
अहिले चार्ट बनाएको छौँ त हामीले पनि। अनि हामी कहाँ कहाँबाट आयो, कोबाट कसरी जन्मेर कहाँ कहाँ पुग्यो, कसरी छुट्यो भन्ने कुराहरू हरेक कुराहरू चाहिँ अहिले चाहिँ हामीले बनाउँदैछ।
ओ
मैले
युट्युबमा हेर्नु होला, सब्सक्राइब पनि खिलाङको बारेमा हालेको छु, योजनाहरूको पनि त्यहाँ पुरै उसहरू हालेको। अनि चिरियाममा कि चेली म यताबाट जान्छु है त।
छैले ल ल ल भेटे खुसी लाग्यो।
ल सी एकदम खुसी लाग्यो। हाम्रो विच्याटमा सम्पर्क गर्दै गरौँ ल है।
ए तम त।
तम ल, thank you very much. सौभाग्यको कुरा के रहेछ भने उहाँ योजमै खलक गुरुङ रहेछ है। योजमैको हाम्रो गाउँमा बडो उद्गम थलो नै खिलाङ हो योजमै गुरुङको। यसरी चाहिँ मिडिया मार्फत यसरी भेट हुँदो रहेछ भनौँ न। गफ हान्दा हान्दै भाइसँग पुल कटेको पनि थाहै भएन क्या है। अब आइपुगेछ यो ग्रान्ड लिस्बोआ, सरर छ यो लिस्बोआ, बडे मनको क्यासिनो छ होइन। अनि यो यतापट्टि छ ओल्ड लिस्बोआ भन्छ, पुरानो लिस्बोआ भन्छ है। अब यो बिहानको दृश्य हो, मकाउको क्यासिनोकै आँगनमा भएको बिहानको दृश्य। चलपल अब बिस्तारै बढ्दैछ, भनेको मतलब अब तात्तिँदैछ भनौँ न। यतिखेर चाहिँ सामसुमै छ। उता बसमा चाहिँ अब बसमा काम गर्ने जानेहरूको ओहोरदोहोर छ। अनि तपाईँहरूलाई थाहा नहुन सक्छ, यही लिस्बोआको साउले नेपालीहरूलाई पहिलो पटक मकाउको क्यासिनोमा हायर गरेर जागिर दिएको रहेछ है। नेपालीहरूको इतिहास यो क्यासिनोसँग जोडिएको छ, यो लिस्बोआको साउसँग। उहाँको नाम हो डाक्टर स्ट्यानली हो, उहाँ त बितेर गइसक्नुभयो होइन। नेपालीहरूलाई ल्याउने पहिलो कम्पनी यही हो, स्टेडियम एसजिएम कम्पनी भन्छ होइन। यसको आँगनबाट मैले अहिले तपाईँहरूलाई सूचना दिँदैछु। उहाँलाई पनि मैले अथवा हामी सबैले Thank you very much भन्नै पर्छ क्या, किनभने इतिहास त हामीले बुझ्नुपर्छ कि इतिहास छ हाम्रो इतिहास के रहेछ मकाउमा भन्दाखेरि यो रहेछ। यतापट्टि छ पुरा विन क्यासिनो। अब आयो यो फर्चुना होटेल भन्छ है। वारीबाट पारी, ए चस्मा त अलिक पुगाउनु पऱ्यो, आइपुगेँ। पुरै होटेल 5 स्टार, यो 5 स्टार होटेल हो कि 5 स्टार नै होला। यो बिहानीको बजार छ, त्यही भएर चलपल छैन। यो ठाउँ एकदम जक्सन चलपल हुने ठाउँ हो कि, राति चाहिँ महा चलपल हुन्छ यहाँ चाहिँ। रङ्गी बिरङ्गी संसार यहाँ देखिन्थ्यो राति हो भने चाहिँ, तर अहिले बिहानी पख भएर त्यस्तो छैन। यो संसार मकाउले बुझाउँछ क्या, यो संसार के हो, जिन्दगी के हो, पैसा के हो, माया के हो, पिरती के हो, यावत कुराहरू विदेश आएपछि थाहा हुन्छ। टाइम के हो, स्वास्थ्य के हो, होइन, value of money, value of time. नमस्कार हजुर, ठिकै छ, छुट्टी भएर? उहाँ पनि हाम्रो नेपाली सोल्टी हुन्, ड्युटी भएर निस्किएका, यहीँ कतै काम गर्नुहुन्छ यता होटलमा। यहाँ छ अब एउटा फेरि क्यासिनो अर्को आयो, क्यासिनोको पालो, ल्यान्डमार्क क्यासिनो। हाम्रै चाहिँ माइल दाई यहाँ काम गर्नुहुन्छ क्या, माइल दाई, माइल दाईको कुन ड्युटी छ कुन नि, सेक्युरिटी सुपरभाइजर यहाँको ल्यान्डमार्क क्यासिनोको माइल दाई। यो ढोका त बन्द छ, यो भित्र छ बजार। बाजेले पुरा तानेको छ। चुरोट त अत्याधिक खान्छ यहाँ फेरि। ओहो, पानी सिमसिम पर्यो, हिँड्नलाई मजा आइरहेको छ, एकदमै फन्टास्टिक मौसम भन्नुपर्छ यसलाई। ल है, ल है, ल है, सरले पनि पुरा हाम्रो नेपालीहरूमा अहिले एउटा ट्रेन्डिङ चाहिँ के बसेको छ भने गाइज, यहाँ मकाउमा विशेष गरी एक्सर्साइज गर्नुपर्छ, हेल्दी रहनुपर्छ र फिजिकल्ली मेन्टल्ली भन्ने कुरा चाहिँ चेतना जागेको जस्तो मलाई पनि महसुस भइरहेको छ। यहाँनिर धेरै साथीहरू छन् जो एकदमै फिजिकल्ली एक्टिभ छन् के, म्याराथन रनर छन् यार, मकाउमै टप लेभलमा आउने म्याराथन रनर साथीहरू छन्। उहाँहरूले नै इन्सपायर भएर पनि होला होइन, रोल मोडल साथीहरू छन्। म पनि बेला बेला गर्छु। विदेश आएपछि स्वास्थ्यको महत्त्व एकदमै हुँदो रहेछ क्या होइन। अनहेल्दी भइयो भने त यहाँ त बिरामी परियो भने त साथीभाइले पनि हेर्ने कुरा आउँदैन, सबै आफ्नो आफ्नो ड्युटी, आफैलाई बडो समस्या हुन्छ। त्यही भएर चाहिँ एक्सर्साइज मस्ट इम्पोर्टेन्ट भन्दै see you on the next vlog. Thank you very much.